भारतको लद्दाख केन्द्र शासित प्रदेशलाई पूर्ण राज्यको दर्जा दिनुपर्ने माग गर्दै आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा 4 जनाको मृत्यु भएको छ भने कम्तीमा 59 जना घाइते भएका छन्। घाइते मध्ये 30 जना प्रहरी छन्। सन् 1989 पछि लद्दाखमा यो सबैभन्दा हिंस्रक दिन मानिएको छ। बुधबार भएको हिंसापछि वातावरण अभियन्ता सोनम वाङचुकले लद्दाखलाई पूर्ण राज्यको दर्जा दिन र छैठौं अनुसूची विस्तारको माग गर्दै 15 दिन लामो अनसन तोडेका छन्। हिंसालाई मध्यनजर गर्दै प्रशासनले लेहमा कर्फ्यू लगाएको छ। बुधबार राति अबेर जारी एक विज्ञप्तिमा केन्द्रीय गृह मन्त्रालयले बुधबारको हिंसाको लागि सोनम वाङचुकलाई जिम्मेवार ठहराएको छ। गृह मन्त्रालयको आरोपमा वाङचुकले हालसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। केन्द्र सरकारले एक विज्ञप्ति जारी गर्दै केही मानिसहरू पूर्ण राज्य र छैठौं अनुसूचीको विस्तारमा लद्दाखका जनतासँग भइरहेको कुराकानीको प्रगतिबाट खुसी नभएको र यसमा बाधा पुर्याइरहेको बताएको छ। केन्द्र सरकारले आफ्नो विज्ञप्तिमा यी विषयहरूमा उच्च स्तरीय समितिको अक्टोबर 6 मा हुने बैठकलाई आज र भोलि सेप्टेम्बर 25-26 मा गर्ने तयारी गरेको छ, ताकि आन्दोलनकारी संगठनहरूसँग संवाद गर्न सकियोस्। गृह मन्त्रालयले आफ्नो विज्ञप्तिमा केही मानिसहरूको स्वार्थको राजनीति र सोनम वाङचुकको व्यक्तिगत महत्वाकांक्षाका कारण लद्दाख र यसका युवाहरूले ठूलो मूल्य चुकाइरहेका छन् भनेको छ। बुधबार बिहान युवाहरूको समूहले आगजनी र तोडफोड गर्यो। यसपछि उनीहरूले बीजेपी मुख्यालयलाई निशाना बनाए र धेरै गाडीहरू जलाए। अधिकारीहरूले समाचार एजेन्सी पीटीआईलाई बताएका छन् कि परिस्थिति नियन्त्रणमा लिनको लागि शहरभरि ठूलो संख्यामा खटाइएका प्रहरी र अर्धसैनिक बलहरूले अश्रु ग्यासहरू प्रहार गरे। कम्तीमा 6 जना घाइतेको अवस्था नाजुक भएकोले मृतकको संख्या बढ्न सक्ने आशंका गरिएको छ। उपराज्यपाल कविन्दर गुप्ताले यी घटनाहरूलाई हृदय विदारक बताउँदै भनेका छन् कि बुधबार जे भयो त्यो स्वतस्फूर्त नभई एउटा षड्यन्त्रको परिणाम थियो। उनले भने, हामी यहाँको माहौल खराब गर्नेहरूलाई छोड्ने छैनौं। लद्दाखमा यसअघि अगस्त 27, 1989मा ठूलो हिंसा भएको थियो, जब केन्द्र शासित प्रदेशको दर्जा माग गर्ने आन्दोलनको क्रममा प्रहरीको गोली लागेर 3 जनाको मृत्यु भएको थियो। बुधबार बिहानै लद्दाखको राजधानी लेहमा बन्दको नाराका साथ सयौं मानिसहरू सडकमा उत्रिए। दिन बित्दै जाँदा टाढाबाट आगोको लप्का र कालो धुवाका गुबारहरू देखिन थाले। लद्दाख एपेक्स बडीको युवा शाखाले सेप्टेम्बर 10 देखि आमरण अनसनमा बसेका 15 जना मध्ये 2 जनाको अवस्था मंगलबार साँझ बिग्रिएपछि बन्दको अपील गरेको थियो। एक अनलाइन पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सोनम वाङचुकले भने कि 72 वर्षे सेरिङ आङचुक र 60 वर्षे ताशी डोल्माको अवस्था बिग्रिएको थियो र उनीहरूलाई अस्पताल लैजानु पर्यो। सम्भवतः यही हिंसक प्रदर्शनको तत्कालिक कारण बन्यो। हिंसापछि कंग्रेस नेता र पार्षद फुन्सोङ स्तानजिन स्पेग विरुद्ध हडताल स्थलमा उत्तेजक भाषण दिएको आरोपमा मुद्दा दर्ता गरिएको छ। बीजेपीले आरोप लगाएको छ कि यो हिंसा कंग्रेसको षड्यन्त्रको हिस्सा हो, जसको माध्यमबाट उसले देशमा बंगलादेश, नेपाल र फिलिपिन्स जस्तो स्थिति सिर्जना गर्न चाहन्छ। दिल्लीमा पत्रकारहरूसँग कुराकानी गर्दै बीजेपी सांसद र राष्ट्रिय प्रवक्ता सम्बित पात्राले भने, आज लद्दाखमा केही प्रदर्शनहरूलाई जेएनजीको नेतृत्वमा भएको देखाउने प्रयास गरियो, तर अनुसन्धानमा थाहा भयो कि यो जेएनजीको विरोध नभई कंग्रेसको प्रदर्शन थियो। आन्दोलनकारीका 4 मागहरू छन्। यसमा लद्दाखलाई राज्यको दर्जा, छैठौं अनुसूचीको विस्तार, लेह र कारगिलका लागि अलग अलग लोकसभा सीटहरू निर्धारण गर्ने र रोजगारीमा आरक्षण समावेश छन्। केन्द्र सरकारले एक प्रेस विज्ञप्ति जारी गर्दै भनेको छ, सोनम वाङचुकले लद्दाखका लागि छैठौं अनुसूची र राज्यको दर्जा दिने मागलाई लिएर भोक हडताल सुरु गरेका थिए। यो सबैलाई थाहा छ कि भारत सरकार यी मुद्दाहरूमा एपेक्स बडी लेह र कारगिल डेमोक्रेटिक अलायन्ससँग सक्रिय कुराकानी गर्दै आएको छ। उनीहरूसँग उच्चस्तरीय समिति, उपसमितिका औपचारिक च्यानलहरू र नेताहरू मार्फत कुराकानी भएका छन्। यसका उल्लेखनीय परिणामहरू आएका छन्। विज्ञप्तिमा अगाडि भनिएको छ, लद्दाखका अनुसूची जनजातिहरूका लागि आरक्षण 45% बढाएर 84% गरिएको छ। यस्तै परिषदहरूमा महिलाहरूलाई 1/3 आरक्षण दिएको छ। भोटी र पर्गीलाई आधिकारिक भाषाहरूको दर्जा दिएको छ। यसै प्रक्रिया अन्तर्गत 1800 पदहरूमा भर्तीको प्रक्रिया पनि सुरु गरिएको छ। तर राजनीतिक स्वार्थबाट प्रेरित केही मानिसहरू यस प्रगतिबाट सन्तुष्ट छैनन् र उनीहरू कुराकानीको प्रक्रियालाई नोक्सान पुर्याउन चाहन्छन्। यस प्रेस विज्ञप्तिमा सोनम वाङचुकमाथि आरोप लगाउँदै भनिएको छ, जुन मागहरूलाई लिएर वाङचुक भोक हडतालमा बसेका थिए ती उच्चस्तरीय समितिमा छलफलको अभिन्न हिस्सा हुन्। तर धेरै नेताहरूबाट भोक हडताल समाप्त गर्न अपील गरिए पनि उनले यसलाई जारी राख्ने र मानिसहरूलाई भ्रमित गरिरहे। उनले भड्काउ तरिकाले अरब स्प्रिङ जस्ता आन्दोलनहरूको जिक्र गरे र नेपालमा भएका जेएनजी प्रदर्शनहरूको हवाला दिए। प्रेस विज्ञप्तिमा भनिएको छ, सेप्टेम्बर 24मा बिहान लगभग 11:30 बजे वाङचुकका भड्काउ भाषणहरूबाट उत्तेजित भिडले भोक हडताल स्थलबाट निस्केर एक राजनीतिक दलको कार्यालय र सीईसी लेहका सरकारी कार्यालयहरूमा हमला गर्यो। भिडले यी कार्यालयहरूमा आगो लगायो, सुरक्षाकर्मीहरूमाथि हमला गर्यो र एक प्रहरी वाहनलाई पनि जलायो। हिंसालाई मध्यनजर गर्दै सोनम वाङचुकले आफ्नो भोक हडताल समाप्त गर्ने घोषणा गरे र युवाहरूलाई तोडफोड नगर्न अपील गरेका थिए। उनले भने, युवाहरूले हिंसा बन्द गरून् किनभने यसले हाम्रो आन्दोलनलाई मात्र नोक्सान पुर्याउँछ र स्थिति खराब हुन्छ। वाङचुकले भने, यो लद्दाख र मेरो लागि व्यक्तिगत रूपमा सबैभन्दा दुखद दिन हो किनभने पछिल्ला 5 वर्षदेखि हामी जुन बाटोमा हिँडिरहेका थियौं त्यो शान्तिपूर्ण थियो। हामीले 5 पटक भोक हडताल गर्यौं, लेहबाट दिल्लीसम्म पैदल यात्रा गर्यौं, तर आज हिंसा र आगजनीका कारण हाम्रो शान्तिको सन्देश असफल हुँदै गएको देखिन्छ। वाङचुकले युवाहरूमा भएको निराशाको कारण उनीहरूलाई जागिरबाट टाढा राखिएको पनि बताएका छन्। उनको आरोप थियो कि लद्दाखमा लोकतन्त्र छैन र जनतासँग गरिएको छैठौं अनुसूचीको बाचा पनि पूरा भएन। संविधानको छैठौं अनुसूची पूर्वोत्तरका राज्यहरू त्रिपुरा, मेघालय, मिजोरम र असमको जनजातीय जनसंख्याका लागि बनाइएको हो। यस अन्तर्गत शासन, राष्ट्रपति र राज्यपालको शक्तिहरू, स्थानीय निकायहरूको स्वरूप, वैकल्पिक न्यायिक व्यवस्था र स्वायत्त परिषदहरू मार्फत वित्तीय अधिकार जस्ता विशेष प्रावधानहरू छन्।